पुत्री गौरी, गौरी, गौरी।
यो के हो स्वामी? बिहान उठेर ईश्वरको नाम लिने बेलामा हजुर त गौरीको नाम लिन लाग्नुभयो।
सत्य भन्दैछौ देवी, गौरी अब मेरो लागि ईश्वरकै समान छ। उसलाई एकछिन पनि नदेखे मेरो मन व्याकुल हुन्छ।
तर यति व्याकुलता पनि ठिक होइन स्वामी। पुत्री सधैँ मातापिताको घरमा त रहँदैनन् नि, ऊ पराई धन हो। एक न एक दिन उसले यो स्थान छोडेर जानै पर्दछ।
तपाईँ बिर्सिँदै हुनुहुन्छ देवी। गौरी प्रजापति दक्षको कन्या हो। मानौ कि एक न एक दिन कन्याले आफ्नो बाउआमाको घर छोडेर आफ्नो घर जानुपर्छ। तर म केही न केही व्यवस्था मिलाउँला ताकि गौरी सधैँ मेरो आँखाको अगाडि रहोस्। तपाईँलाई थाहा छैन, मैले उसलाई आफ्नो आँखामा सपना जसरी नै सजाएर राखेको छु। तर यो के, तपाईँले त मलाई कुरैमै अल्झाइदिनु भयो। म एकचोटि गौरीलाई हेरेर आउँछु। ऊ यो समय बगैँचामा होली।
हे प्रभु, विवाह पश्चात जुन दिन गौरी उहाँबाट टाढा हुन्छ त्यो दिन उहाँको के होला?
गौरी, छोरी गौरी, छोरी कहाँ छौ तिमी? गौरी, गौरी, छोरी गौरी, कहाँ छौ तिमी? गौरी, छोरी कहाँ छौ? छोरी, छोरी,
पिताश्री,
बिहानै कहाँ गएको थियौ छोरी?
म पुष्प लिन आएकी थिएँ पिताजी।
प्रकृतिको सुन्दर पुष्प त तिमी हौ छोरी। अब तिमीले नै पुष्प किन खोज्नु पर्यो छोरी? मैले कैयौँचोटि तिमीलाई निवेदन गरिसकेँ, जति बेला म आँखा खोल्छु मेरो आँखा अगाडि तिमी हुनुपर्छ।
पिताजी, एउटा कुरा भनौँ?
भन छोरी।
स्नेहको यो बन्धन कुनै दिन हजुरका लागि कष्टको कारण बन्न सक्छ।
त्यो किन छोरी?
हेर्नुहोस् पिताजी, हजुर प्रजापति हो, महाविद्वान हुनुहुन्छ। हजुरलाई त थाहा छैन कहाँ कहाँबाट निमन्त्रणा आउँछ। अब के हरेक ठाउँ मलाई आफ्नो साथमै लिएर हिँड्नुहुन्छ?
अहिलेसम्म त यस्तै भएको छ छोरी, र भविष्यमा पनि यस्तै हुनेछ। सुन छोरी, काशीमा विद्वानहरूको महासभा हुँदैछ। मैले त्यसको अध्यक्षताको निमन्त्रणा पाएको छु, जसलाई मैले स्वीकारिसकेँ।
हेर्नुहोस् त, मैले भनेको होइन? अब हजुर एक्लै जानुपर्छ।
होइन छोरी, यस्तो हुँदैन। मैले प्रबन्धकारहरूसँग पहिले नै भनिसकेँ, म एक्लै हुँदिनँ, आफ्नो प्रिय छोरीसँगै आउँछु।
साँच्चै हो पिताजी? सुनेको छु काशी एकदम सुन्दर नगर हो रे।
हो, अनि हामी पिता र पुत्री त्यो सुन्दर नगरीको भ्रमण साथमै गरौँला।
हेर्नुहोस्, योचोटि काशी म हजुरसँगै जान्छु। तर म कन्या हुँ। जुन दिन हजुरले मलाई यस घरबाट विदाई गर्नुहुन्छ त्यो दिन के हुन्छ पिताजी?
त्यो दिनको कल्पना गर्दा मेरो हृदय गरुङ्गो हुन्छ। थाहा छैन मेरो मनमा कस्तो कस्तो विचार उत्पन्न हुन्छ। तिमीसँग अलग हुने कुरा त म सोच्न पनि सक्दिनँ। हेर छोरी, यो समय तिमी बिदाईको कुरा नगर।
पिताजी, पिताजी, यो के? हजुरको आँखामा आँसु?
हेर छोरी, मान्छेको प्राण कहाँ बस्छ थाहा छैन। अनि यो दक्षको प्राण उसको छोरी गौरीमा बसेको छ, तिमीमा बसेको छ।
पिताजी, कसरी चुकाउने छु मैले?
हजुर जस्तो उदार पिताको स्नेहको ऋण।
ऋणी त म छु छोरी। तिमीले मेरो घरमा जन्म लिएर म माथि उपकार गरेकी छौ। अब सुन छोरी, काशी यात्रा गर्ने समय भएको छ, प्रबन्ध भइसक्यो, अब जाउँ।
हेर्नुहोस् पिताज्यू।
जाउँ छोरी। आऊ छोरी गौरी।
आउनुहोस् श्रेष्ठ प्रजापति दक्ष, काशीमा तपाईँ र तपाईँको पुत्रीलाई धेरै स्वागत छ।
धन्यवाद प्रजापति त्रिभुवन। विद्याको केन्द्र यस महान नगरीमा आएर म र मेरो छोरी धन्य भएका छौँ।
आउनुहोस्।
जाउँ छोरी।
पुत्री गौरी, तिमीले त सुनेकै होले कि यो नगरी काशी तिनै लोकहरूमा सुन्दर नगरी हो। सभाको पहिलो सत्रको पश्चात मैले तिमी र पिताश्रीलाई नगर भ्रमण गर्ने व्यवस्था गरिदिएको छु।
धन्यवाद। यो नगरको धेरै गुणगान सुनेको थिएँ। आज यसलाई प्रत्यक्ष हेर्ने सौभाग्य मिलेको छ।
आउनुहोस्। आउनुहोस् श्रेष्ठ प्रजापति, अध्यक्षको आसन ग्रहण गर्नुहोस्।
तपाईँ समस्त आचार्यहरू, ऋषिज्यू र प्रजापतिहरूमा प्रजापति दक्षको नमस्कार। तपाईँको सभाले मलाई अध्यक्षको स्थान दिएर मेरो जुन सम्मान गर्नुभएको छ त्यसको लागि म आभारी छु।
मैले आफ्नो नगरको तर्फबाट, मेरो तर्फबाट र समस्त ऋषिहरू र समस्त विद्वानजनको तर्फबाट म हजुरलाई अभिनन्दन गर्दछु। म तपाईँलाई पनि अभिनन्दन गर्दछु। आजको सभामा विचारको मुख्य विषय यो हो कि समाजको उत्थानमा पुरुषसँगै नारीले कुन प्रकारले सहयोग गर्न सक्छन्। शिक्षादेखि लिएर यज्ञ आदि कर्ममा नारीको कस्तो स्थान रहनुपर्दछ। हाम्रो सौभाग्य हो कि यो महत्त्वपूर्ण विषयमाथि हाम्रो चर्चालाई उचित दिशा दिनको लागि अध्यक्षको रूपमा श्रेष्ठ प्रजापति दक्ष विराजमान हुनुहुन्छ। मलाई यो सूचित गर्दा हर्ष भइरहेको छ कि मुख्य अतिथि आउने बित्तिकै सभाको कारबाही प्रारम्भ हुनेछ।
प्रजापति त्रिभुवन, क्षमा गर्नुहोस्। अध्यक्षले अध्यक्षताको स्थान ग्रहण गरेपछि सभाको कारबाही सुरु हुनुपर्छ। यही शिष्टाचार हो र यही परम्परा हो। तपाईँको मुख्य अतिथिले अध्यक्षभन्दा पहिले आएर आफ्नो स्थान ग्रहण गर्नुपर्ने थियो।
ओह, आउनुभयो, आउनुभयो, आउनुभयो। प्रणाम प्रभु, हजुरको आगमन भयो, हामी धन्य भयौँ।
के दक्ष प्रजापति आइसक्नुभयो?
हो प्रभु, उहाँको त पहिले नै पदार्पण भइसक्यो।
त्यसो भए सर्वप्रथम म आफू ढिलो भएकोमा म क्षमा माग्दछु। बाटोमा आउँदै गर्दा केही व्यक्तिको कष्ट निवारण गर्दा म ढिलो भएँ। हिँड्नुहोस्।